गुड मर्निङ साथीहरू, नमस्ते, welcome welcome back to my channel साथीहरू। सो म आज खाना पकाउँदै थिएँ कि भनेको थिएँ बहिनी टिप्दैन, तर अब नपुगेपछि त टिप्नै पर्यो, ठुलो पनि भएछ, कनपक्टी पनि हुन लाग्यो नि त। सो त्यही भएर म टिप्छु ल। अनि को को आउनुहुन्छ त 9 गतेको मेला भेट्नु है सोल्टाहरू पनि ल। म आउँछु 9 गते 13 गते झुम्का मेला। आजदेखि 13 14 15 गतेसम्मको मेला म छुट्याउँदिनँ गाइज। म आउँछु ल, सबैजना भेट्नु कुनै मेलामा पनि हेर्न सक्नुहुन्छ। मेरो करेसा बारी। एउटा कुरा त म भन्नै बिर्सेँ नि साथीहरू, अस्ति म भनेको थिएँ नि मेरो घरमा के छ स्ट्रबेरी छ, स्ट्रबेरी पनि पाकिसक्यो गाइज। म एउटा भिडियो बनाउँछु खाएर, सो हेर्न सक्नुहुन्छ। हेर्नुभयो। अनि यो पनि पाकिसक्यो, अनि यताको पनि रेड रेड हुन थाल्यो। यो चाहिँ कति मजाको भएको छ, तर सानो सानो छ साथीहरू। अब म टिप्छु। अब अर्को बारीको त म टिपिसकेको छैन त, खै 5वटा टिपेँ। अनि यो कतै ठुलो ठुलो के गर्नु भनेर टिपिहाल्छु कि के गर्छु थाहा छैन। सानो सानो चाहिँ एक छाक बनाउँछु। फल्न त धेरै फलेको छ, हेर्न सक्नुहुन्छ। हेर्नु नि गाइज, हेर्नुभयो, सबसे ठुलो त यो छ। हेर्नु नि, एउटा मात्र एक छाक हुन्छ। टिपौँ कि नटिपौँ जस्तै भइरहेको छ। एउटा चाहिँ म टिप्छु ल। ए म यार मोरले यो टिपेर ठिक गरेँ क्या। हेर्नु नि यसमा के भएको छ, ठुलो भएर पाक्न आँटिसकेको थियो। अब म भात पकाउँछु अनि बेलुकातिर मेला जान्छु अनि आउनु ल। ल आज 9 गतेको मेलामा हामीहरू दुवै बुढाबुढी जान्छौँ साथीहरू। हिजो त कसैलाई पनि भेटिनँ, आजसम्म म कुनै साथीहरूलाई पनि भेटेको छुइनँ मेलामा। 7 गतेको मेलामा हामीहरू भनौँ न पढ्ने साथीहरू केटाहरूसँग चाहिँ भेटेँ, तर धेरै मान्छेसँग भेटिनँ। अहिले म कटहर साग पकाउँदैछु गाइस, मासु जस्तै हुन्छ। सबै केलाइसकेँ, उम्लिन दिएको छु कटहर अनि भन्टाको तरल। अघि भने म टिपेर ल्याएको छु, हेर्न सक्नुहुन्छ 5वटा अनि यो एउटा, अनि पकाउँछु 6वटा भयो नि त गाइस। म पकाउँछु अनि पछि नुहाएर म मेला जान्छु। तपाईँहरू पनि भेट्नु 9 गते 13 गते झुम्का मेलामा भेटिए सोल्टा। ओके भेट्नु नभन्नु होला नि फेरि सोल्टालाई मात्र भन्नु भनेर। म आफ्नो फ्यामिलीहरूलाई पनि भन्छु गाइस। को को मेरो फ्यामिली भएको छ उनीहरूलाई थाहा छ, तर भेट्नु है साथीहरू। साथीसँग हम लहा सक्लो, अब आधा मेकअप पनि गरिसक्लो नि त। अब म त धाम जाइले रेडी छु, सो धाममा भेटबो ल। रेडी भएके अब ल साथीहरू, रेडी भएर हामीहरू हिँडेको है, निस्किसक्यौँ गाइस। अब म मेलामा भेट्छु ल साथीहरू। मेला त जाँदैछु, कस्तो सजिलो हजुर, तर धुला हेर्नु नि गाइस, मेरो पछाडिमा हेर्न सक्नु कहिले बन्छ थाहा छैन, तर धुला चाहिँ खानै पर्छ जहाँ जाँदा नि, जति त मेकअप गरे। साथीहरू अब मेला जान्छु ल। के लगाउनु नलगाउनु भन्ने सोचेर नयाँ कुर्ता लगाइदिएको कि अस्ति अनलाइन सपिङ गरेको। हामी बुढाबुढी नै हिँडेको अनि म यो बाटो पुल मस्त पुल छ। मेला पनि पुगिसक्यौँ गाइस। हामीहरू हेर्न सक्नुहुन्छ, म हेर्छु ल। साथीहरू बजार हो कि मेला हो थाहा छैन, हेर्न सक्नुहुन्छ। मेलाभन्दा त बजार नै ज्यादा छ। अहिले लाग्यो क्या मेला जस्तो यो घिर्नी हेरेर। अहिले मेला लागिरहेछ सो पनि अगाडिमा, उता त सब्जीको बजार मात्र के, यता छ मेला, राम्रो मेला पनि रहेछ है। यता मेला छ गाइस, हेर्न सक्नुहुन्छ।
बच्चा सब इन्जोय करै छौँ। क्या हाम्रो क्या बनाइ म ठुलो खाइनँ क्या, म चिसो खाँदिनँ नि त धेरै, त्यही भएर। मेरो बुढा अनि म दिउँसो खान्छु अनि हेर्छु ल। 9 गते 13 गते जुम्का मेलामा भेट्छु यहाँ 80 रुपियाँको गाइज आइसक्यो। अब म खान्छु ल। डन्ठी भाँच्यो सबै सक्यो नि त, अनि अब म यसरी खान्छु ल। अनि मेरो बुढा चाहिँ त हेर्न सक्नुहुन्छ। जेली लिन आएको क्या, जेली पनि किनिसक्यौँ। अब हामीहरू निस्केको साथीहरू, अब हामीहरू घर जाँदैछौँ। सबला समखला भेट भयो 9 गतेका मेलामा, खै भेट्ला होला। अब 13 गते भेट्ला कि नभेट्ला थाहा नै छ, तर हम जाइछु अब घर नै भेट्ला। रिसा गेल हम तरफ से। मौसीकोमा पाहुना पनि आइसक्यौँ गाइज, हेर्न सक्नुहुन्छ। र मौसी अनि मौसी पाहुना। खाना हो, खाना खान पनि हामीहरू बसिसक्यौँ गाइज। अब खान्छु, हेर्दछु तपाईँहरूलाई पनि ल। मासु, टमेटो, आलु, फुलौरी, दाल। अब हामी चाहिँ निस्केको जिलेबी फर्काइदिनु। धुवा आब्यो मौसी। अहिले दादा भाउजू पनि मेलाको लागि आउनु भएको छ नि त, अहिले फोन गर्नुभएको थियो। अब दादा भाउजूसँग भेटेर मेला फेरि गर्छु होला, अनि जान्छु ल। हामी चाहिँ हिँडिसक्यौँ गाइज, अब घर जाँदैछौँ। मौसीलाई जिलेबी लगिदिएको कि मौसीले नै फर्काइदिनु भयो, धेरै भयो भनेर, त्यही भएर के। घर पनि पुगिसक्यौँ गाइज। अब भात पकाइदिनु हुँदैछ, जाँदैछु। एक ढेरी गर्मी छ गाइज। घर पनि पुगेर नयाँ लुगा चेन्ज गरिसक्यौँ। अब म जाँदैछु त के के हेर्न क्या। सो म तपाईँसँग बिदा लिन चाहन्छु यतिकैमा। सो ल, सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, यसको लागि धन्यवाद, thank you. अनि यस्तै साथ सपोर्ट गरिदिनु होला। Bye bye.